हेलो, गुड मर्निङ साथीहरू, सबैजना राम्रै उठ्नुभयो होला भन्ने आशा राखेँ। म पनि आनन्दैमा उठेको छु है। र अलिकति ढिलो ढिलो बाहिर मर्निङ वाकमा निक्लेको। अब चितुवाले मल्लीमा अस्ति चितुवारेकोदेखि त अलिकति ढिलो निस्किन्छु क्या, हतार आखिरमा केही छैन कि त है, त्यसले गर्दा। र आज चाहिँ अब त्यही त हो, एउटा टिचर शिक्षक भएपछि अथवा एउटा टिचर भएपछि केही भन्न मन लाग्छ केही कुराको लागि, र त्यो भन्न मन लागेको कुरा भनेर छोड्छ उसले क्या, त्यस्तो हुन्छ। र म पनि त्यही मेरो बेहोरा तपाईँहरूलाई देखाउन नि आएको। र तपाईँहरूलाई थाहा छ, यो पनि अब यो भन्न पनि आफ्नै टिचर साथीहरूलाई भन्ने, र जो जो डेडिकेटेड हुनुहुन्छ, जो जो कमिटेड हुनुहुन्छ, जो जसले केही कामहरू गरौँ भन्ने सोच्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो सन्देश दिँदै गरेको। अब कामै नगर्नेलाई त केही पनि हुँदैन नि होइन। र अब्जस भन्ने कुरा पनि, नराम्रो भन्ने कुरा पनि काम गर्नेकै मात्रै देखिन्छ, अरू काम नगर्नेको केही देखिँदैन है, गल्ती पनि देखिँदैन उसको, त्यस्तो हुन्छ। र अब तपाईँहरूलाई थाहा छ है, फेस्टिभल अफ कलर्स भनेर आउँदैछ होली है। र अब यो होलीमा अहिले अब ग्लोबल सिटिजनसिप एजुकेसन भनेर हामीले अब के भन्छ, नानीहरूलाई विभिन्न चाडपर्व, विभिन्न जात जातिको संस्कार संस्कृतिहरू इन्ट्रोड्युस गर्ने है, त्यो विभिन्न धर्मको फेस्टिभल्सहरूलाई पनि त्यहाँनिर अलिकति नानीहरूलाई सिकाउने, इन्ट्रोड्युस गर्ने भन्ने हामी काम सुरु गरेका छौँ स्कुलहरूले। र विभिन्न टिचरहरूले त्यसलाई एकदम मन लगाएर गरिरहेका पनि छन्। विभिन्न कार्यक्रमहरू राम्रो राम्रो भइरहेको पनि छ। र अब यो होली आएको बेलामा तपाईँहरूलाई लागिरहेको छ होला, अब प्री होली भनेर तपाईँहरूलाई गर्नु मन लागेको होला, विभिन्न रङसँग सम्बन्धित कार्यक्रमहरू तपाईँहरू गर्नुहुन्छ होला। तर अब अहिलेको समयमा आएर अर्ग्यानिक कलर्सहरू पाइँदैन, त्यो कुरा तपाईँहरूले बुझिदिनु पर्यो होइन। एउटा कुरा अब सिन्थेटिक डाइजहरू हुन्छ। अब कतिवटा के अरे ससेप्टेबल मान्छेलाई स्किनमा के भने एलर्जी हुने, आँखा प्रब्लम हुने होइन, त्यति मात्रै नभएर अलिकति ब्रिदिङको प्रब्लम हुनेहरूलाई आस्थमा हाइक हुने है, त्यस्तो कुराहरू पनि हुने गर्छ। योले गर्दा यसबाट जोगिनुपर्छ। र उहिलेको समयमा चाहिँ अब अर्ग्यानिक डाइजहरू हुन्थ्यो र त्यसले गर्दाखेरि त्यस्तो केही हुँदैन थियो होइन। र अहिलेको समयमा चाहिँ त्यसो भएकोले गर्दा जोगिएर गर्नुहोस्। तपाईँहरूलाई राम्रो सोचेर काम गर्यो भने अब्जस आउँछ होइन, त्योबाट जोगिनुहोस् र आफ्नो काम पनि फत्तियोस् र आफ्नो लक्ष्य जुन छ तपाईँहरूले सोचेको है, त्यो अब्जेक्टिभ पनि पुरा होस् अनि तपाईँहरूलाई पनि स्याबासी आओस् है, अब्जस नआओस् भन्न खातिरले गर्दा यो मैले भन्दै गरेको। र जोगिएर गर्नुहोस्, सबै कुरालाई जोगाउनुहोस्। अलिकति अब फ्लोरेसेन्ट टाइपको कलर्सहरू नलिनुहोस्, त्यसमा नियन हुन्छ भन्छ है, क्रोमियम लेडहरू के के हुन्छ अरे, हार्मफुल केमिकल्सहरू भन्छन् अहिलेको के अरे कलर्सहरूमा। र त्यसले गर्दा अलिकति जोगिने काम गर्नुहोस्। जो जो चाहिँ अब अलिकति एलर्जिक हुनुहुन्छ त्यस्तोले अलिकति जोगाउनुहोस्। अनि नानीहरूमा पनि कोही त्यस्ताहरू छन् भने अलिकति उसलाई पनि जोगाउने कोसिस गर्नुहोस् भनेर म भन्न चाहन्छु। र अब सानो सानो अरू पनि प्रोजेक्ट हामी गर्न सक्छौँ, जस्तो प्रकारले के अरे विभिन्न खालको पात पतिङ्गरहरूबाट पनि निचोरेर अलिअलि पानी थपेर त्यसबाट कलर निकाल्ने, त्यस्तो है, जस्तो फ्लावर प्याटल्सबाट निकाल्ने है, त्यसो गर्न सकिन्छ है। अथवा विभिन्न कामहरू गर्न सक्छौँ, कसरी नेचुरल डाइट्सहरू निक्लिँदो रहेछ भन्ने खालको क्या, त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ है। र त्यो कामहरू गर्नुहोस् है। थ्रु माटोबाट पनि कलरहरू आउँछ, कालो माटो, सेतो माटो होइन, रातो माटोबाट पनि कलर आउँछ। त्यस्तोहरू पनि तपाईँहरूले नानीहरूलाई प्रोजेक्टको रूपमा दिनुहोस्। त्योबाट पनि नानीहरूलाई आइडिया हुन्छ कि हाम्रोमा नेचुरल सोर्सेस अफ डाइज अथवा कलर्स के के रहेछ भन्ने थाहा हुन्छ होइन। हामीले त्यो जुन बजारमा पाएको रेडिमेड कलर्सहरू नै युज गर्नै पर्छ भन्ने पनि छैन होइन। र तपाईँहरू जान्नुहुन्छ, मभन्दा तपाईँहरू एकदम एडभान्स हुनुहुन्छ र एकदम यङ एजको सर गुरुआमालाई मैले त्यसरी बेसी भनिरहनु पर्दैन। जेमा पनि मैले त्यही हो, अब अबगाल नआओस् सर गुरुआमालाई है, राम्रो चिताउँदाखेरि राम्रो चिताएर काम गर्दाखेरि नराम्रो नहोस् भन्न खातिर चाहिँ मैले एउटा गुरुबाउको मन अथवा एउटा टिचरको मन भएर यो यहाँ भन्दै गरेको, यसलाई अदरवाइज नलिने भनेर म भन्दै यो भिडियोलाई यहीँ शेष गर्न चाहन्छु। तपाईँहरूको आजको दिन सुखमय होस्, रमाइलो होस्, राम्रोसँग बस्नुहोस्, आफ्नो जीवनलाई जहिले त्यसले महत्त्व दिनुहोस्, इम्पोर्टेन्स दिनुहोस् तपाईँको लाइफलाई है। मान्छेहरू आफ्नो लाइफ राम्रो नहुँदाखेरि कति दुःख पाइरहेको हुन्छ र त्यो कुरालाई चाहिँ तपाईँहरूले सम्झेर त्यहाँबाटै तपाईँहरूले लेसन लिएर एकदम आनन्द मानेर बस्नुहोस्। यति भन्दै यो भिडियोलाई यहीँ राखेँ है त। हवस्, बाई बाई।